साथीहरू, ताराखासीमा मन्दिर पनि कति तल्लाको छ हौ यो त, थुप्रै तल्लाको छ त यार। यो हो अर्घाखाँची। अनि पारीको यो डाँडो चाहिँ रेसुङ्गा, रेसुङ्गा होइन त्यो के अरे अर्जुन डाँडो होला होइन। अर्जुन डाँडाको यतापट्टि यो हो रेसुङ्गा।
तर नदेखिने रहेछ।
आज मौसम त्यति राम्रो छैन। यो कता अर्घातोसबाट यतापट्टि हो यो।
अर्को त यता यो काँस बजारको माथि छ क्या त।
यो अहिले हामी आएको बाटो, धुलाम्मे बाटो, धुलाम्मे साथीहरू। ओहो, कति रमाइलो ठाउँ। यहाँ कस्तो बसेको सङ्गममा परेको ठाउँ होइन, के ठाउँ भन्ने यो थाहै छैन, तर सबै यो अर्घाखाँची नै हो।
सानो सानो पेट्रोल पम्प त
ए
पारी के पारीको त
उहाँ पारी त्यो स्कुल जस्तो अरू पुरै के हो त्यो?
गतेरा भन्छन् कि त्यहाँ।
यसो एकै ठाउँ रहेछ नि सबै होइन।
ऊ कलर
यो ठाउँ के हो? यो बिल्डिङ बनाएको के हो यो?
स्कुलै छ,
ए टन्नै छ त।
कलेज पनि छ क्या हो कि यो गतेरा भन्छ। अर्को के नाम भन्दो रहेछ मैले खासै बिर्सेँ।
ए यो थुम्कोमा के हो मन्दिर? मन्दिर हो यो।
ऊ भन्छन् फाप्रे।
फाप्रे भन्ने यहाँ हो। त्यहाँ फाप्रेमा पनि पूर्णिमामा के ठुलै मेला लाग्छ त होइन यहाँ?
पूर्णिमाको त्यसैको दिन राम्रो अर्का जस्तै हो।
आफ्नै जिल्ला राम्ररी थाहा छैन यार।
पहिलोचोटि हो त आएको।
साथीहरू, अहिले हामी छौँ रेसुङ्गा डाँडो।
रेसुङ्गामा लागिरहेकोले हामी पारि पारीको दृश्य देख्न सकिरहेको छैनौँ।
के आएको छ? केही नजाएको।
पेन्सन होला। अब हामी रेसुङ्गा आउन थालेको जस्तो अवस्थामा छौँ। रेसुङ्गा पार्क खुल्ला छ कि बन्द छ?
होइन,
छैन जस्तो छ।
माथि डाँडामा सुन्दर हो, कहाँबाट सुन्दर गाडी जान्छ यहीँसम्म।
खै त अब जहाँसम्म जान्छन् जाऊँ, बाटो चाहिँ रहेछ। कति मजाको ठाउँ रहेछ, तर पारि पारि बनाउने वरिपरि।
बाटो बनाएर हाइब्रिड बाटो एकदम घुम्टी, तर चाहिँ
घुम्ती भए पनि पिच छ, सहज छ।
पिच चाहिँ रहेछ,
अब त पिच रहन्छ क्या।
सबै बिग्रेको भएर होइन। यो हो पोखरी यहाँ रेसुङ्गामा रहेको। यहाँ यतापट्टि मन्दिर रहेछ, पशुपति मन्दिर, वरिपरि जङ्गल।
यहाँ त पूजापाठ गर्न आउने ठाउँ रहेछ क्या है।
मन्दिर। साथीहरू, रेसुङ्गामा बुल भेटिएको छ। अब यो सेयर बजारमा पनि बुल आउँछ पक्का न। हामी रेसुङ्गा मन्दिरमा छौँ अहिले।
गर्छन् धेरै।
रेसुङ्गा मन्दिर यता तल पोखरी रहेछ, यहाँ बुल छन्, यता हामीहरू महारानी आउँदैछन्।
भयो।
भयो, इच्छा पुरा भयो रेसुङ्गा घुम्ने।
अब अझै माथि जानु बाँकी छ नि।
माथि त जान्छ, माथि त एक दिन गइन्छ नि।
त्यस्तो माथि गर्ने कहाँ हो?
सरर यता घुमियो। अब हामी घुम्दै यता यहाँ आइरह नि, यहाँभन्दा कति आउने र।
नि त होइन, यस आउनु यहाँ फोटो भिडियो भनेको भिडियो हो, फोटो भनेको फोटो। ओ यो मन्दिर हो यसो त।
यो तमालले गर्दा खासै राम्रो पनि देख्दैन, एकदम यो चिसोमा हुने उयोहरू रहेछन् कि।
यता यसो होइन, ए होइन, हो ठिक छ।
खिचन भिडियो बनाइरहेको थिएँ।
त्यहाँभित्र होस्, बाहिर त मन्दिर त बन्द छ नि।
यो त यता मनाङ के भन्छ मुस्ताङ अलि माथिल्लो क्षेत्रतिर हुने जस्तो बिरुवा रहेछन् कि, चिसो ठाउँमा हुन्छ नि।
यिनी के
यता आउँदै रेसुङ्गा यज्ञशाला भन्दैछ। यहाँबाट हामी माथि रेसुङ्गा डाँडामा प्रवेश गर्छौँ। यो डाँडा पुरै धेरै ठुलो छ। अहिले हामी साथीहरू निस्कँदैछौँ रेसुङ्गाको डाँडामा, पुरा उकालो सिँढी सिँढी बुढाबुढी भएर झोला बोकेर थकै लगाइसक्यो।
सिँढी सिँढी एकदम थकै लागिसक्यो। आया
यस्तो छ। अरूभन्दा नि यहाँ बुढीले थकै लाग्यो भन्दैछ। अब यहाँ चार पाइला होइन कि यसरी बसिहाल्छ यहाँ र लिएर जाने सकस भयो। म पनि सानो सानो त भएँ यार।
नहिँडेको यति नहिँडेको भए
यहाँ गुराँस फुल्या रहेछ, तर गुराँस फुलेर पनि अब सकिसकेछ, ओइलाइसकेछ है।
ओइलाइसक्यो अब त। फेरि गुराँसको बुट्टाहरू
त्यो त नयाँ नयाँ बुट्टाहरू आइरहेको छ नि सल्ली। यहाँ पनि रहेछ तर ओइलाइसक्यो। यहाँको डाँडाले गलायो होइन त। म झोलासहित बोकेर यहाँ आइपुगेँ।
हिँड्नै नसक्ने।
यता झ्याउकुरी कराइरह, यता हामी सर
कोही रहन्छ है आज त।
आज कोही छैन, बसियो यहाँ। यता बसिरहेको टोली। बुढीले हिँड्न सकेन भन्छ,
थकित थकित
थकितै हो। के हो यार यस्तो पहाडमा जन्मियो कि मान्छे
पहाडमा जन्मेको हुर्केको, तर पनि घाँस दाउरा गरेको त हो।
भन्ने मात्रै भयो।
अहिले चाहिँ
गुराँस सबै फुलेर सकिएछ कि यार है। झ्याउ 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 करायो।
के त्यसमा
उकालो निस्कँदै जाँदा पर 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 परसम्म उकालो देखियो। ओहो टन्नै रहेछ उकालो।
रहेछ।
के छ, निस्कन सकिन्छ रचना?
सक्नु पऱ्यो नि, सक्नु पऱ्यो नि,
सक्नु पर्यो, ठिक छ। फेरि बस्ने ठाउँ आयो कि तिमी के गर्छौ, बस्छौ?
अब बस्नुपर्छ कि हेर्दा त
यस्तो छ, गुराँस फुलेर सिद्धिसकेछ है जताततै। गुराँसको मुठो, गुराँसको हल्का हल्काहरू यहाँ खसिरहेको नि होइन।
यतापट्टि कसरी
यहाँ विश्राम स्थल लेकाली चौतारी भनेर रहेछ। यहाँ पोखरी पनि रहेछ। यो कृषि ज्ञान केन्द्र गुल्मीले धेरै सौजन्य गरेको रहेछ। यो वृक्षारोपण पनि गरेको रहेछ यहाँ। यो यहाँ सायद जङ्गली जनावरहरू अनि उनीहरूलाई पानी पिउनको लागि बर्खामा आउँछ होला, तर अहिले चाहिँ पानी छैन, पिम्लालाई खाने पानी छैन।
यतापट्टि
फेरि बस्यो एकछिन थकाइ मार्छु म, बुढाले भेटाउँछ भनेर यहाँ आएर थकाइ मारेर बसिरहेको छ। यस्तो छ हालत। ल आऊ म हिँडेँ।
हालत खराब छ। हजुर हिँड्दै गर्नु मलाई
यहाँ के को हेलो, यहाँ के को शालिग छ कि के हो, भगवानको मूर्ति हो कि हेर्नुपर्छ गएर। ए चुत्रो भनेको यहाँ हामीले चौतारी भन्छौँ, चुत्रो भन्ने रहेछ।
यसलाई चुत्रो अरे, चुत्रो।
के चौतारी हो नि त यो त।
ए अँ, ठाउँ ठाउँमा
हामी अहिले निस्कँदैछौँ यहाँ है।
तर कति छ
जति भयो नि यहाँ आएपछि त्यसै फर्किने कुरो भएन, भयो हँ? त्यसै फर्किने होइन नि, होइन पुग्न त पर्यो। गरुडको मूर्ति रहेछ यहाँ। रसुङ्गा डाँडामा निस्कँदा निस्कँदै बुढी यहाँ बस्नु लाग्यो, फेरि खाली बस्ने भन्छ यार।
यसो विश्राम उता गएर
गरुडको मूर्ति। अनि यता जय भगवान्, यता रहेछन् रामकुवा, रामको कुवा रहेछ यता, रामकुवा। अब यता त कतै अलि परै जानुपर्ने होला। ए यहीँ नजिकै रहेछन् नि यी रामकुवा। ओहो रचना, यो भगवान् श्री रामले बाण हानी पानी निकालेको ठाउँ रहेछ। ल आऊ यहाँ हो। ए यहाँ रहेछन् श्री भगवान् रामले बाण हानेर पानी निकाल्नु भएको रहेछ यो। ए भगवान् श्री रामले बाण हानी पानी निकालेको ठाउँ रहेछ होइन। यो पानी निकालेको ठाउँ हामीले नि यसो जल निकालौँ होइन यहाँबाट, अनि यसो सेचन गरौँ। रामले निकाल्नु भएको पानी जल। जय जय भगवान्। ल
बाँड हानी पानी निकालेको ठाउँ।
सेचन गर, जल खाऊ।
जय श्री राम।
र हामी यहाँबाट निस्कँदैछौँ अब माथि रेसुङ्गा।
भर्खर भर्खर बनाउँदै रहेछ होइन।
यहाँ के छ? रेसुङ्गा संरक्षण समिति कार्यालय,
सचिवालय यो उभिन चाह्यो यहाँ हामीले।
धर्मशाला पनि रहेछ यहाँ। रेसुङ सत्सङ्गत के हो केन्द्र,
सत्सङ्ग केन्द्र।
रेसुङ्गा यङ्गशाला।
एउटाको बुवा बस्ने हो नि यही हो।
यहाँ बसाएर रहेछन् बुल
ए गाईहरू बाँध्ने त्यही त रहेछ है।
बुल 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 यहाँ छन्, ठुला बुल रहेछन् यहाँ। अहिले हामी साथीहरू रेसुङ्गाको मेन पोइन्टमा आइयो यहाँ अहिले। मन्दिर यहाँ पनि छन्, यहाँ पोखरी रहेछ नि।
बनाउँदै रहेछ म भन्ने
हजुर, यता यहाँ केमा आयो नि? ए मान्छे बोकेर कि यता ढुङ्गा बोकेर आउने काम गरिरहेछ।
सामानलाई केमा ल्याएको?
बालुवा यहाँ यसरी आइरहेको छ। यिन पोखरी रेसुङ्गाको डाँडामा ऊ त्यहाँ धारा पनि रहेछन्।
पानी खान पाइने नि त है।
यता मन्दिर मन्दिर निर्माण कार्य हुँदै रहेछ। यहाँ सिद्ध बाबाको थान रहेछ। हो नि हाम्रो सिद्ध बाबा जय।
यसो घुमौँ। आहा कति आनन्द है।
यता सिद्ध बाबा थान। आहा, यति मिठो हावा यहाँबाट मन्दिर निर्माण हुँदो रहेछ। वाल निर्माण कार्य हुँदो रहेछ। बत्ती बलिरहेछ सिद्ध बाबा।
साथीहरू हामी यहाँ मन्दिरको छेउमा आएर
अहिले हामी छौँ लगभग 2330 मिटर 40 मिटरको उचाइमा ठ्याक्कै 2340। अहिले हामी आएका छौँ रेसुङ्गा भ्यू टावर नजिक। अब यहाँबाट हामी भ्यू टावर चढ्छौँ अनि हेर्छौँ हामी रेसुङ्गाको डाँडाबाट तमघास बजार।
घाँस बजार।
साथीहरू,
अहिले पारी पारी पनि फुलेकै रहन्छ है।
के
बाँझ
बाँझ भन्छ के ल।
ओहो
आहा, दामी ल।
ओ my gosh,
oh my God,
यही हो र बजार है।
बजार रेसुङ्गा बजार। हेरौँ
यता यता कहाँ के के भन्दो रहेछ।
डाँडाबाट यो जाने बाटो माथि डाँडामा ठ्याक्क त्यहाँ आर्मी केन्द्र, यहाँ टावर। यहाँबाट ड्रोन नचढ्ने पनि बल्ल दामी देखिन्छ कि।
यो टावरदेखि नि हाम्रो घर देखिने हो
कुन हो
है।
यिनी त्यो टावर होइन, यिनी सबै देखिन्छ। हाम्रो घर त कतातिर अहिले त यो मेसै पाइन्न खै उसले गर्दाखेरि है, त्यो तुवालोले केही पनि देखिन्न। यता उपल्लो तमघास भन्ने कतातिर हो खै? उयो यता माथि हो होइन?
यही होला। ए उपल्लो तमघास त त्यही के, अब हामी बुटोल जाने बाटोमा यही होला है।
ऊ यो हो त, ऊ कता हो? यहाँ तलपट्टि हो, यहाँनिर हो त उपल्लो तम्घास।
यही होला
खै यो कहाँ हो मलाई थाहा छैन है। यतापट्टि साइड यो बिहान हामी यताबाट आएको यो साइड है, बिहान आएको बाटो।
बुटोल जाने बाटो होला, कि त त्यो हो कि
आहा, तम्घास बजार। यो डाँडो नभए अझै टन्नै देखिन्थ्यो होला कि बजार है। यो माथि डाँडो, यो अर्जुन डाँडो भन्ने यो होइन है, होइन यो अर्जुन डाँडो है, टक्कै यो अर्जुन डाँडो, यो अर्जुन डाँडो।
ए त्यो टावर भयो है।
यतापट्टिको त्यो सम्म उता पारिपट्टि के रहेछ त्यहाँ?
तमाल लाएर के पनि
तमाल लाएर एकदम डिस्टर्ब भयो कि। यो पारितिरबाट यो गएको बाटो कहाँ जाने बाटो यो?
ए
ए एयरपोर्ट उतै पारी होइन त्यही?
हजुर
ए यहाँनिर रहेछ नि एयरपोर्ट।
त्यता ऊ त्यहाँ सिमिचौर रोड जाने बाटो, बुटो जाने बाटो यो बाउकारी
यहाँनिर एयरपोर्ट रहेछ नि, यहाँ यता
ए यो पिच रोड है, यो बुटोल जाने बाटो
हजुर भयो।
यो तल देखिने चाहिँ जुन बाटो यो उपल्लो तम्घास होइन?
त्यो थाइथुम हजुर डेरेक्ट देखिने
यतापट्टि चाहिँ तपाईँको यो तम्घास बजार भयो, उतातिर चाहिँ अर्खाली जानु त्यो बाटो जुन हामी बिहान आएको बाटो हो त्यो,
तल्लो
हजुर तल्लो बाटो
होइन? र ऊ त्यहाँ अलिकति पिच उपल्लो बाटो चाहिँ त्यो अर्घाखाँची जाने बाटो होला होइन?
हजुर हजुर
राइट,
त्यसै यो तल्लो बाटो चाहिँ
त्यही अर्खाले, यता अर्खालेतिर जाने बाटो।
चेक्नी सानो चेक्नी भन पानी जामडाँडा अब गुरुगाउँ हुन्छ जाँदै यो पिछौँ जोडे पिछौँ जोडे यो तल्लो बाटो।
एयरपोर्ट जे होस् नजिकै रहेछ, तर हाम्रो सन्धिखर्कको एयरपोर्टभन्दा अलि टाढा रहेछ यहाँ सन्धिखर्क।
बजार।
यो हो साथीहरू तम्घास बजार। यो माथिको डाँडो चाहिँ अर्जुन डाँडो है। यहाँ तल हामी अहिले रेसुङ्गाको डाँडामा छौँ। यो रेसुङ्गा यतापट्टि दाहिनेपट्टि देखेको रेसुङ्गा बजार र यो यतापट्टि जुन सम्म भाग छ यो चाहिँ रेसुङ्गा हो, के अरे के भन्छ उपल्लो तम्घास होइन।
क्याम्पस देखिन्छ
यो चाहिँ सम्म उपल्लो तम्घास,
कति टाढा छन्
अर्जुन अनि गिरियाउ फालचिरा।
उपल्लो तम्घास। यताबाट झोलुङ्गे पुल पारिदेखि देखियो। र यो बाटो तपाईँको सिधै जाने रहेछ, कहाँ जाने रहेछ भन्दा यो बाटो एयरपोर्ट, यो चाहिँ यहाँनिर रहेछ। यो हो साथीहरू सिमीचौर एयरपोर्ट है। अलि राम्रै आज तुमाल लाएर राम्ररी देख्न पाइयो होइन। तम्घासमा सिमीचौर एयरपोर्ट भन्ने यही हो है।
अस्ति पूजा यहाँ गौराकोटको पूजा मन्दिर लाएर देखिन्छ देखिन्छ।
र यो सायद यहाँ तल देखिएको बाटो यो हो, यो बुटवल झर्ने बाटो है, रेडी पाल्पा बुटवल बाटो। रमाइलो रहेछ, पहिलोपटक आइयो यहाँ। यो हो यहाँ टावर, रचनाले हेर्दैछ। यता यो
एयरपोर्ट त होला यहाँ।
एयरपोर्टसम्म पनि देखाउन
ए उपल्लो तमघासबाट एयरपोर्ट जानु त धेरै टाढा रहन्छ नि त, त्यही भएर।
उताको बाटो
त्यही हो, अब रेखा रक्षाको नि अब कत्न हो थाहा यही त हो नि, त्यही
ए रेखा रक्षाको पनि त्यहीँ होइन?
उपल्लो
हो।
ए
बरियाना भन्छ कि त्यो मालपोतदेखि सिधै पारी।
भनेपछि त शिर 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 हावा लाग्छ, यस्तो आनन्द आहा है, चिसो छ। र अहिले हामी कति भन्दाखेरि
यही के त?
2350 मिटरको उचाइमा छौँ हामी अहिले।
ए
यता हिम श्रृङ्खला कति दामी देखिन्थ्यो आज यो पारी टेलिकम टावर, यता अरू अझै मठ पनि मन्दिर त्यहाँ चाहिँ प्राकृतिक रूपमा उत्पत्ति भएका मठ छन् भन्ने कुरा गर्नुभयो यहाँ दिदीहरूले।
आज आउनु दिन यस्तै पऱ्यो।
अब त्यहाँ पनि हामी पुग्छौँ एकपल्ट। र रचना कस्तो लाग्यो त आज तिमीलाई यहाँ रेसुङ्गा यहाँ टावर?
अरू त सब ठिक लाग्यो, पारी पारी देखाउँदा पाउँदा
यता सर्लगै हिम श्रृङ्खलाहरू देखिन्थे, अब यो हिम श्रृङ्खला हेर्न पाइएन।
पनि देख्न पाइयो।
अनि यतापट्टि तम्घास बजार पनि ठिकै ठिकै आज देखियो, तर पारि पारि यहाँबाट हाम्रो घर पनि देखिन्थ्यो, तर यसले गर्दा देखिएन।
अरू चाहिँ एकदम
अर्घाखाँची हाम्रो सन्निखर्क नरपानी।
वरिपरि पुरा
अहिले हामी आइए फेरि यो रेसुङ्गाको ओल्लो डाँडामा, यता पारी टावर है, अनि यतापट्टि यहाँ पनि मन्दिर रहेछ। धेरै ठाउँमा यो रेसुङ्गा डाँडामा चाहिँ धेरै ठाउँमा चाहिँ मन्दिर छ। यो प्रभुका मठहरू भनेर लेखिया छ है।
सबसे माथि
महाप्रभु के शिवालय मन्दिर, महाप्रभु लक्ष्मीनारायणको सदिच्छानुसार श्री 3 जङ्गबहादुर राणाका पुत्र जर्नेल श्री ललितजङद्वारा विषम 1939मा बनाएको शिवालय।
विष्णु पादुकामा
यो जङ्गबहादुर राणाका छोराले बनाएको रहेछ यो
यो
जङ्गबहादुर राणाका छोराले। र यो रहेछ भने महाप्रभु लक्ष्मीनारायणद्वारा आफ्नै झोलीका पैसाले विषम 1920 भन्दा पहिले बनाएको विष्णु पादुका मन्दिर। यस्तो है, शिवालय।
के हो?
त खानेपानी होला। जय। यहाँ बस्ने आश्रम स्थल, विश्राम स्थल, विश्राम स्थल
बसौँ न त विश्राम स्थल देख्नै हो ठाउँ।
तिमीलाई देख्नै हुन्न। सर यो सबै घुमेर सिद्धियो यो रेसुङ्गाको डाँडो, सब घुमेर सिद्धियो। के छ एकदम चिसो छ त्यहाँ हो? ल चिसो खाऊ त्यसो भए, त्यहीँ आनन्द आइरहेछ। ठिक छ। यता नरपानीका डाँडाहरू सबै देखिन्थे, केही देख्न पाइएन आज यहाँ। एकदम खतरा तरिकाले ऐँसेलु पाकेको छ है, ऐँसेलु टिपेर टोपेर खाँदैछ रचना।
यहाँ त फोहोरै भयो।
र यता छ तपाईँको पार्क, यो रेसुङ्गा पार्क रहेछ यहाँनिर है। यो रेसुङ्गा पार्क, रेसुङ्गा पार्क रहेछ। आज हामी त्यहाँ पसिन्न। के छ ऐँसेलु टिपेर खायो? टन्नै छन् ऐँसेलु।
छ के अरे कता माथि माथि
आहा, क्या दामी रहेछ है पाकेको र पुरै बुटो।
लिनु।
यतातिर अझ बढी पाकेको रहेछ ऐँसेलु।
त्यो त अनि टिप्न सकिन्न नि त।
यतातिर बाटाको मान्छे खाए।